सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि रूपन्देही जिल्ला कारागारमा रहेका रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदनको सुनवाई संयुक्त इजलासमा हुने भएको छ। मंगलबार न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा प्रारम्भिक सुनवाई पछि संयुक्त इजलासमा पठाइएको हो। रविलाई रिहा गर्न माग गर्दै सर्वोच्च अदालतमा दर्ता भएको निवेदनमा मंगलबार न्यायाधीश मुसलमानको इजलासमा प्रारम्भिक सुनवाई भएको थियो। अब अर्को दिन दुई न्यायाधीश भएको संयुक्त इजलासमा पेशी तोकिनेछ। संयुक्त इजलास गठन गर्ने अधिकार प्रधान न्यायाधीशसँग हुन्छ। सामान्यतया कानून संविधानको व्याख्या वा अघिल्लो फैसला पुनर्विचार गर्नुपर्ने विशेष विषयहरूमा गठन गरिन्छ। इजलासमा रहेका न्यायाधीशहरूले बहसपछि आफ्नो राय लेख्छन्। अन्ततः बहुमतमा पुगेको मत नै अन्तिम निर्णय हुन्छ। यदि सबैको मत एउटै भएमा एक मतको निर्णय हुन्छ। संयुक्त इजलासको फैसला प्राय व्याख्यात्मक र मार्गदर्शक खालको हुन्छ। यसले न्यायिक नजिर बनाउने सम्भावना उच्च हुने कानूनविदहरू बताउँछन्। उच्च अदालतहरूले पनि यस्तो फैसला पछ्याउनु पर्ने हुन्छ। संयुक्त इजलासको फैसला भने अन्तिम हुने गर्दछ। लामिछानेलाई गैर कानूनी रूपमा थुनामा राखिएको दावी गर्दै उनकी श्रीमती निकिता पौडेलले आइतबार प्रत्यक्षीकरणको रिट दर्ता गराएकी थिइन्। त्यसपछि सोमबार न्यायाधीश हरि फुयालको इजलासमा यो रिट हेर्न नमिल्नेमा परेको थियो। बुटवलको सुप्रिम सहकारी ठगी तथा संगठित अपराधमा उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशमा पूर्वपक्षका निम्ति थुनामा रहेका लामिछाने यसअघि 73 नम्बर निवेदन लिएर सर्वोच्च गएका थिए। उनको उक्त निवेदनमा सर्वोच्चका न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको छ। उक्त आदेशपछिको सुनवाई नहुँदै उनका तर्फबाट श्रीमती निकिताले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्। लामिछानेलाई गैर न्यायिक थुनामा राखिएको भन्दै रिहा गर्न रिटमा माग गरिएको छ। निकिताले आइतबार दायर गरेको निवेदनमा अदालतमा उपस्थित हुने म्याद छँदा छँदै मध्यराती घर घेरा हाली शयन कक्षबाटै नियन्त्रण लिएको भन्दै थुनामुक्त हुनुपर्ने जिकिर गरेकी छन्। चैत्र 22 गते तुलसीपुर उच्च अदालतको बुटवल इजलासको आदेशपछि पक्राउ परेका रवि थुनामुक्त हुनुपर्ने कानूनी आधार र कारण बारेमा निवेदनमा गरिएका मुख्य जिकिरहरूमा अदालतमा आफै उपस्थित हुने म्याद छँदै पक्राउ गरिएको, धरौटीको प्रवाह नगरिएको, उच्चको आदेश जिल्ला नपुग्दै धरपकड, थुनुवा पुर्जी बिनै थुनामा, पूर्वपक्षको आदेशमा अनुसन्धानको पुर्जी र सम्मान र स्वतन्त्रताको हरण लगायतका आधार सहित निवेदन पेश गरिएको छ। थुनचेक वा तोकिएको धरौटी जमानत वा बैंक जमानतमा चित्त नबुझ्ने पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्ने कानूनी व्यवस्था रहेको छ। तर जन्मकैद वा 10 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा भएको थुन्चेको आदेश बेरित भएको प्रश्नमा एक तहभन्दा माथिको पुनरावेदन सुन्ने अदालतमा पनि निवेदन दिन सकिने व्यवस्था छ। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालत रूपन्देहीले रविलाई 1 करोड धरौटीमा रिहा गरेको थियो। तर उक्त आदेश उच्च अदालतले चैत्र 22 गते बदर गरेर थुनामै पठाउन भनेको थियो। आदेश आएको केही घण्टामै रवि काठमाडौँबाट पक्राउ परेका थिए। उनी हाल भने रूपन्देही कारागारमा रहेका छन्। यसअघि गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दाका अभियुक्त छविलाल बन्जाडेलाई पनि पूर्वपक्षका लागि थुनामा पठाएको थियो। सुप्रिम सहकारीमा रवि, छवि र जीवी लगायतलाई प्रतिवादी बनाइएको छ। उनीहरूले सहकारीको 55 करोड रुपियाँ भन्दा बढी रकम ठगी गरेको अभियोग छ। यसमध्ये रवि, छवि र जीवीले गोर्खा मिडिया प्राली स्थापना गरेर त्यस कम्पनी मार्फत गैर कानूनी रूपमा 10 करोड 99 लाख 36 हजार रकम परिचालन गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। जीवी राई भने फरार छन्। थुनामा रहेका छविले पनि थुनामा राख्ने आदेश बदरको माग गर्दै सर्वोच्चमा निवेदन दिएका छन्। उनको निवेदनमा पनि सर्वोच्चले कैफियत प्रतिवेदन मागेको छ।